नमस्कार। इलेक्सन 82 हार्ड टक अन्तर्गत आज हामी एउटा विशेष कुराकानी तपाईँलाई प्रस्तुत गर्दैछौँ विशेष ठाउँबाट। फागुन 21 गते हुन गइरहेको आम निर्वाचनका विषयमा सर्वसाधारणको अभिमत ग्राउन्ड जिरो र उम्मेद्वार तथा राजनीतिक दलका नेता, सुरक्षा प्रशासन या निर्वाचनसँग सम्बन्धित व्यक्तिहरूसँगको अन्तर्वार्ता कुराकानी इलेक्सन हार्ड टक। यसका लागि नेपाल लिडको टिम हामी देशका विभिन्न ठाउँमा पुगेर तपाईँलाई त्यहाँबाट यथार्थ वस्तुस्थितिका बारेमा जानकारी गराइरहेका छौँ। देशका विभिन्न जिल्लामा जाँदै गर्दा जब हामी लमजुङ आइपुग्यौँ, लमजुङ आइपुगे पछाडि हामीले सरसल्लाह गऱ्यौँ। मनाङ जिल्लामा जहाँ जनसङ्ख्याको हिसाबले निकै सानो जनसङ्ख्या छ, तर सांसद त एकजना निर्वाचित गरेर मनाङले पठाउँछ नि। मनाङ नेपालको भूगोलभित्र छ, तर सञ्चारकर्मीले या राजनीतिक दलले कुनै पनि हिसाबबाट किन यति धेरै मनाङलाई महत्त्व नदिएका होलान्, मनाङका विषयमा त्यहाँ निर्वाचनको माहौल कस्तो छ भनेर किन आम दर्शकलाई जानकारी नगराउने भनेर हामी मनाङ जाने निष्कर्षमा पुग्यौँ र आयौँ मनाङको सदरमुकाम चामेमा। अहिले जाडो चलिरहेका कारणले पनि यो हिमाली जिल्लामा जनसङ्ख्या निकै पातलो छ। फागुन 21 मा चुनाव कसरी गराउने भन्ने विषयमा यहाँको प्रशासन र यहाँको प्रहरी लगायतको सम्पूर्ण निर्वाचन सम्बन्धी संयन्त्र आफैमा चिन्तनशील छ, संवेदनशील छ। तर अहिलेसम्म नेपाल सरकारले फागुन 21 मा एकै चरणमा निर्वाचन गर्ने भनेकाले यहाँ उम्मेदवारहरूले मनोनयन दर्ता गरिसकेका छन्, तर उम्मेदवारहरू यहाँ देखिँदैनन्। धेरै जनता पनि अहिले चामे या विभिन्न ठाउँमा जहाँ बस्ती छ ती बस्तीहरूमा देखिँदैनन्, किनभने मनाङको ठुलो जनसङ्ख्या त काठमाडौँ, पोखरा लगायतका विभिन्न सहरी इलाकामै बस्छ। चुनावको बेलामा मतदान गर्न आउने परम्परा यहाँ छ, तर पनि फेरि निर्वाचन त गराउनु छ, निर्वाचन सफलतापूर्वक शान्तिपूर्ण रूपबाट सम्पन्न गर्नु छ। त्यही माहौलमा यहाँको निर्वाचनका विभिन्न पाटोका विषयमा कुराकानी गर्नका लागि हामी यति बेला मनाङ रिस्याङ गाउँपालिकामा रहेको यो ब्लू लेक पर्यटन प्रवर्धन पनि होस् भनेर यहाँ यति धेरै हिउँ परेको छ, त्यो हिउँसँगै यो लेक जमेको छ र त्यही परिदृश्य र त्यही पृष्ठभूमि राखेर हामीले यो कुराकानी गऱ्यौँ भने पक्कै यहाँको पर्यटन प्रवर्धन पनि हुन्छ, तपाईँलाई पनि यो सुन्दर स्वर्ग भूमिका बारेमा जानकारी हुन्छ भनेर हामी मनाङका प्रमुख जिल्ला अधिकारी नवराज पौडेलसँग आज संवाद गर्छौँ, तर यो ठाउँबाट। सिडिओ साहब, स्वागत छ।
नमस्कार, धन्यवाद।
सबभन्दा पहिले त तपाईँ एउटा यङ अफिसर, मनाङ जिल्लामा प्रमुख जिल्ला अधिकारी हुनुहुँदो रहेछ, तपाईँसँग परिचय हुन पायो।
हजुर।
आज तपाईँका कारण हामी यो पर्यटकीय भूमि, यो यति सुन्दर ठाउँ आम दर्शकहरूलाई देखाउन पनि पाउने भयौँ, किनभने यहीँबाट नजिकै त अब तिलिचो छ होइन, देख्दा त केही घन्टामा पुगिन्छ जस्तो, तर लाग्न त अलि लामो समय लाग्छ।
हो।
यहाँ आइपुग्न पाइयो, तपाईँलाई धेरै साधुवाद छ।
Thank you हजुर, हजुरहरू आउनुभयो। वास्तवमा तपाईँहरू जस्तो चाहिँ मिडियाकर्मीहरू यो हाम्रो हिमाल पारीको जिल्ला पनि भनिन्छ मनाङ र मुस्ताङलाई। हेर्दा पनि वास्तवमा तपाईँहरू बाटोमा आउँदा पनि फिल गर्नुभयो होला, मनास्लु हिमाल चाहिँ यसको ठ्याक्क पारी र घाम पनि यता चाहिँ पूर्वबाट नउदाएको हो कि उत्तरबाट उदाएको हो कि जस्तो पनि देखिन्छ। यो जिल्लाको तपाईँ जस्तो मिडियाकर्मीहरू आएर यहाँ चाहिँ आएर इन्टरभ्यू गर्दै गर्दाखेरि भोलिका दिनमा यहाँको पर्यटन प्रवर्धनको लागि पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई हाम्रो जिल्ला प्रशासन कार्यालयको तर्फबाट सम्पूर्ण सुरक्षाको टोलीबाट तपाईँहरूलाई पनि विशेष नमन।
हस्, जस्तै हामी मनाङ आउने क्रममा चाहिँ लमजुङको बेसी सहर आइसके पछाडि अकस्मात हामीले निर्णय गरेका थियौँ, हामी मनाङको चामे पनि जाउँ, त्यहाँ निर्वाचनको अवस्था के छ होला, अर्थात् जनता के सोच्छन् होला, अवस्था के छ भनेर आयौँ हामी।
हजुर। हो। हजुर।
तर आउँदाखेरिमा सानसाना जहाँनिर बजार या बस्ती छन् र चामे स्वयं सदरमुकाम हो होइन, त्यहाँ पनि मानिसहरू चाहिँ देखिएन।
हजुर। हजुर।
तपाईँ यहाँ प्रमुख जिल्लाधिकारी भएर आएको यति समय भयो, मानिसहरूको बस्ती चाहिँ जाडोको बेलामा चाहिँ सरेर तल जाने या के हो सर यो?
तपाईँले वास्तवमा आफै फिल गरेर पनि बताइसक्नुभयो। मेरो पनि अनुभवमा यहाँ मनाङ जिल्ला भनेको खास गरी यो अलिकति पर्यटकीय एरिया पनि भनिन्छ, मुख्य गरी तिलिचो ताल र यो विश्वको चाहिँ माथिल्लो चाहिँ पदयात्रा, माथिल्लो चाहिँ स्थानमा रहेको पदयात्रा थोरङला पास यहाँका महत्त्वपूर्ण चाहिँ दुईटा डेस्टिनेसन हुन्। स्वदेशी र विदेशी दुइटै पर्यटकहरू आउने ठाउँ हो र त्यो कारणले पनि अहिले यो चाहिँ विन्टर सिजन भएको हुनाले यहाँको पर्यटकको मुभमेन्ट कम हुने हुँदा यहाँका धेरै चाहिँ जनताको व्यवसाय भनेको पर्यटन व्यवसाय, होटल व्यवसाय नै हो र पर्यटनको मुभमेन्ट नहुने हुँदाखेरि यहाँका बासिन्दाहरू पनि अस्थायी वासस्थानको उहाँहरूको अस्थायी चाहिँ बसोबास चाहिँ पोखरा र काठमाडौँमा रहेको हुनाले उहाँहरू त्यतैतिर झर्ने, यहाँ चाहिँ बस्ने अवस्था पनि हुँदैन। यहाँ माइनस रातिमा त -20 डिग्री टेम्परेचरसम्म पुग्ने हुन्छ अहिले पनि।
अहिले पनि। हो,
त्यो भए हुना इभन चामेमै अब 5 बजे पछाडि -1-2 डिग्री सेन्टिग्रेड हुने हुँदा त्यो एडजस्ट गर्नको लागि र उहाँहरूको व्यवसाय पनि अहिले यो सिजनमा नहुने हुँदा उहाँहरू पार्सियल्ली ट्रान्सफर हुनुभएको छ आफ्नो चाहिँ काठमाडौँ अथवा पोखरा।
भनेको गर्मी लागेपछि नि जाडो कम हुन थालेपछि फेरि मानिसहरू फर्कनुहुन्छ।
अफकोर्स अब उहाँहरू चाहिँ यो चैतको मिडतिर जेनरल्ली अरू बेलामा चाहिँ चैतको मध्याह्न र पछि चाहिँ फेरि हाम्रो यो असारसम्म चाहिँ उहाँहरू बस्नुहुन्छ, फेरि केही समय जानुहुन्छ अनि दसैँ तिहारको सिजनमा फेरि आउनुहुन्छ। पार्सियल्ली बस्ने पार्सियल्ली जाने चाहिँ यो क्रम चाहिँ यहाँ चलिरहेको छ।
जस्तै मनाङमा 4वटा पालिका छ होइन, त्यसमध्येमा चामेभन्दा तल अर्को एउटा पालिका छ, त्यो चाहिँ लमजुङसँग तल जोडियो।
हजुर, चारवटा पालिका, नासो पालिका, नासो गाउँपालिका तल छ। हजुर, त्यसको बोर्डर पनि चाइनासम्म जोडिएको छ।
त्यस पछाडि चामे,
उसको पनि अप्पर रिजनमा चाहिँ मान्छे छैनन्, तर लमजुङसँग जोडिएको बोर्डरमा चाहिँ त्यहाँ खासै मान्छेहरू जाँदैनन्। त्यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेछ, त्यहाँ ठुला ठुला हाइड्रो पावरहरू छन्, त्यो भेगमा चाहिँ मानिसहरू बसिरहेका छन्। तर अहिले हामी जहाँ यहाँ बसिरहेछौँ यो मनाङ निसाङ गाउँपालिका हो। मलाई लाग्छ यहाँको अहिलेको पपुलेसनमध्ये 90% पपुलेसन चाहिँ यहाँ अहिले हुनुहुन्न, उहाँहरू तल बस्नु भएको छ। र अर्को नार्पा भूमि गाउँपालिका भन्ने छ, त्यो धेरै माथि, त्यहाँ सडक सञ्जाल पनि छैन, करिब करिब 2.5 दिन जति लाग्छ त्यहाँ जानको लागि।
त्यो त योभन्दा पनि माथि छ
मैले हिजो मात्र त्यहाँको अध्यक्षसँग कुरा गर्दाखेरि त्यो गाउँभरिमा जम्मा 17 जना व्यक्ति चाहिँ त्यहाँ अहिले हुनुहुन्छ, बाँकी सबै चाहिँ पोखरा काठमाडौँ हुनुहुन्छ भनेर मैले जानकारी पाएको छु।
अहिले। जस्तै यहाँ हामी जहाँनिर बसेर अहिले मनाङ निस्याङ त्यहाँ बसेर कुराकानी गरिरहेछौँ, यहाँबाट त्यो ठाउँमा चाहिँ कसरी जाने?
हजुर
जहाँनिर चाहिँ तपाईँले भने यातायात पनि पुगेको छैन, यहाँसम्म त हामी यातायातमै आयौँ,
हजुर, यो त्यसको ठाउँ जाने ठाउँ चाहिँ हामी तल यो सदरमुकाम चामेबाट अलिकति तल कोतो भन्ने ठाउँ छ, त्यहाँबाट हिँडेर पैदल दूरीमै जाने हो, पैदल बाटो चाहिँ छ।
कति दिन लाग्छ होला?
2 देखि 3 दिन त्यो एलिभेसन हेरेर नार र फू भन्ने दुईवटा गाउँ छन् त्यहाँ, नार र फू जानको लागि 2 देखि 3 दिनसम्म चाहिँ लाग्छ। अहिले त अवस्था यस्तो छ कि त्यहाँको कार्यपालिका, जननिर्वाचित कार्यपालिकाले डिसिजनै गरेर मङ्सिर 15 देखि चैत 15 सम्म मान्छे पनि बसोबास गर्न नसक्ने र मान्छे पनि कोही नहुने हुँदा अस्थायी रूपमा चाहिँ त्यहाँको प्रशासनिक भवन, प्रशासनिक कामकाज नै चामेबाट गर्ने भनेर उहाँहरूले निर्णय नै गरेर तल सार्नु भएको छ अहिले।
ए भनेको उहाँहरूको अस्थायी केन्द्र चाहिँ अहिले चामेमा नै छ।
हो हो हो, एकदम
जस्तै अहिले पनि हामीले यो कुराकानी गर्दा गर्दै एकछिन अगाडि हाम्रो टाउकामा घाम लागिरहेको थियो होइन, हामीलाई तातै तातै भइरहेको थियो, तर अहिले नै अब चिसो हावा चल्न थाल्यो, झन्डै चाहिँ अँध्यारो अँध्यारो हुन लाग्यो।
एकदम एकदम, हो एकदम। यहाँ अब 3:30 बज्दैछ भर्खर, तर अब केही समय हामी अझ 1 घन्टा यहाँ बस्यो भने हामीलाई भोलि चाहिँ स्वास्थ्यमा समस्या पनि पर्न सक्छ। यहाँ अत्यन्तै चिसो छ।
अल्टिट्युडका हिसाबले चाहिँ त्यस्तो धेरै हाइट होइन यो, होइन,
यो करिब 3500 मिटर हाइट
त्यतिमा मात्रै छौँ हामी, तर हिउँ चाहिँ धेरै तलबाटै यति बाक्लो हिउँ छ।
सुरु भइसक्यो। हिउँ चाहिँ अहिले करिब 3000 मिटरको हाराहारीदेखि अब अघि हामी बाटोमा आउँदा पनि देख्यौँ, यहाँ हिजो चाहिँ डोजरहरू एक्जाभेटरहरू लाएर बाटो सफा गर्ने चाहिँ काम चाहिँ हामी गरिरहेका छौँ, यो निर्वाचनलाई मध्यनजर गर्दै पनि। र मान्छेको मुभमेन्ट जति बढ्छ हामीले त्यही अनुसार चाहिँ प्लानिङ गरेर अगाडि बढ्छौँ।
तपाईँले यहाँ प्रमुख जिल्ला अधिकारी हुन आउनु अगाडि यहाँ तपाईँको पोस्टिङ भए पछाडि जे मनाङका विषयमा सोच्नु भएको थियो, या तपाईँ नेपालमा या अस्ट्रेलियामा अध्ययन गर्दाखेरिमा, तपाईँ त फेरि अचम्मको कुरा छ होइन, तपाईँले पढेको चाहिँ फिजिक्स हो, तपाईँ फिजिक्स मास्टर्स गरेको, त्यसको पनि तपाईँ सर्वोत्कृष्ट विद्यार्थी आफ्नो समयको, पछाडि अस्ट्रेलिया गएर पढ्नुभयो।
हजुर हजुर, हो, मैले फिजिक्स पढेँ। हजुर, हो,
अझ अर्को संयोग पनि छ, तपाईँले पढेको विश्वविद्यालय र हाम्रो योजना आयोगको पूर्व उपाध्यक्ष पूर्व माननीय स्वर्णिम वाग्लेले पढेको विश्वविद्यालय पनि एउटै हो होइन, एउटै हो
एउटै हो, कोर्स पनि हाम्रो एउटै हो। उहाँको पिएचडी भयो, मेरो मास्टर भयो।
होइन त? त्यहाँ पनि तपाईँले सर्वोत्कृष्ट नतिजा हासिल गर्नुभएको थियो।
हजुर
आएर अर्थ मन्त्रालय हुँदै गृह मन्त्रालय अन्तर्गत यो जिम्मेवारी लिएर आउनुभयो। तपाईँले मनाङ मेरो पोस्टिङ पर्यो, अब म मनाङ जान्छु भनेर सोच्दै गर्दा र मनाङ आइसके पछाडिको परिदृश्य उस्तै रह्यो कि फरक रह्यो?
हजुर, वास्तवमा यो मैले धेरै साथीहरूसँग छलफल गर्दा पनि अब इभन तपाईँकै पनि यो यहाँ आइपुग्नु भएको थिएन, तपाईँको छिमेकी जिल्ला गोर्खासँग यो छिमेकी जिल्लाको नाताले पनि तपाईँ आउनु भएको रहेछ।
म पहिलोचोटि आएको गोर्खा हो।
र मेरा धेरै चाहिँ साथीहरू, मेरा धेरै चाहिँ गुरुहरू, बुजुर्गहरू पनि 76 जिल्ला गइसकियो, मनाङ जान चाहिँ बाँकी छ भनेको मैले धेरै सुने। त्यो हिसाबले पनि र मिडियामा धेरै पनि नआउने, हिमाल पारीको जिल्ला भन्ने गरिएको हिसाबले पनि धेरै नै दुर्गम होला भन्ने चाहिँ मलाई फिल भएको थियो। तर आइसकेपछि इभन म भदौमा आउँदाखेरि लमजुङको बेसी सहरबाट चामे आउन मलाई करिब 5.5 घन्टा लागेको थियो र अहिले चाहिँ हाम्रो चाहिँ ट्राभल टाइम चाहिँ करिब करिब 2 घन्टा 45 मिनट नरोकिकन गइयो भने सडकको चाहिँ सुधार चाहिँ निकै भएको छ।
सडक पूर्वाधारको सुधार भएको छ।
त्यसको चाहिँ कारण चाहिँ हाइड्रो पावरहरू धेरै भएका छन्, उनीहरूको मुभमेन्ट धेरै हुने हुँदा। र मेन प्रश्न चाहिँ कस्तो फिल भयो भन्दाखेरि मलाई मनाङ चाहिँ यति सुगम भइसकेको छ भन्ने चाहिँ फिल भएको थिएन। तर राज्यले चाहिँ गर्नुपर्ने धेरै कामहरू यहाँका राज्यको दृष्टिकोणबाट सबै नागरिक, काठमाडौँमा बस्ने नागरिक र मनाङमा बस्ने, मनाङको अप्पर मनाङमा बस्ने 4000 मिटरमा बस्ने नागरिकप्रतिको उसको जिम्मेवारी बराबर हुने हुँदा राज्यको ध्यान दृष्टिकोण रिलेटिभली कम पुगेको हो कि भन्ने चाहिँ यहाँ आएपछि फिल भयो। तर मैले सोचे जस्तो चाहिँ त्यति धेरै दुर्गम, त्यति धेरै कठिन यहाँ चाहिँ नेपालको चाहिँ समकालीन हिसाबले हेर्ने भने त्यति धेरै चरम गरिबीको अवस्था पनि नरहेको हो कि भन्ने चाहिँ फिल चाहिँ भएको छ।
गरिबी त हामी मनाङका मान्छे भने पछाडि या हिमाली जिल्लाका मान्छे या भोट नजिकका मान्छे भने पछाडि उहाँहरूलाई हाम्रो मानसिकताले कतिपय बेलामा हेप्छ, तर यो मुलुकको यस्तो विकट भूगोलमा बसेर उहाँहरूले कर तिर्नु भएको छ होइन?
हजुर, हो हो, हजुर, एकदम राइट, हो
र दोस्रो उहाँहरूसँग त्यस्तो धेरै गरिबी छैन, मन पनि उहाँहरूको ठुलो छ,
हो हो हो। यो विषय कर उहाँहरूले डाइरेक्टली तिर्ने कर त एउटा छँदैछ, तर यहाँ जति पनि स्वदेशी र विदेशी चाहिँ पर्यटकहरू आउँछन् त्यसले इकोनोमीमा गर्ने मनी सर्कुलेसनको कुरा फेरि छुट्टै बृहत छ नि त।
छँदैछ।
एउटा कुनै इजरायलको पर्यटक अथवा चाहिँ अमेरिकाको पर्यटक मनाङको तिलिचो ताल अथवा यो लोमाङथाङ क्रस गर्दै गर्दा उसले चाहिँ कम्तीमा 20-22 दिन नेपालमा बस्नुपर्ने, स्टे गर्नुपर्ने, उसको खर्च कति हुन्छ, त्यही अनुसारले ट्राभल एजेन्सीहरूले चाहिँ बिजनेस पाइरहेका हुन्छन्। त्यसको सर्कुलर इकोनोमीमा त्यसको धेरै ठुलो इम्प्याक्ट मनाङले राज्यलाई चाहिँ दिइरहेको छ। अब यहाँ मनाङले राज्यबाट कति पायो भन्ने चाहिँ यो विश्लेषणको विषय हो। किनकि चाहिँ हामी तिलिचो जाँदै गर्दा हजुर जानु होला कुनै बेला, म तिलिचोसम्म पुगेको छु, त्यो तिलिचो जाने बाटो चाहिँ नै अधिकांश राज्यको लगानी न्यून छ त्यसमा। यहीँका स्थानीयवासी पर्यटनवासीहरूले त्यो तिलिचो जाने बाटो बनाइदिनु भएको छ, तर त्यसको चाहिँ प्रतिफल त राज्यले लिइरहेको छ नि पर्यटक थ्रु।
ए हो, अब विकासको इन्डिकेटर बनाउँदा पनि त्यसले काम गर्छ होला नि।
त्यही भएर हो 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 मनाङवासीले चाहिँ देशलाई कति गरे र देशले मनाङवासीलाई कति गर्यो भन्ने चाहिँ त्यो अलिकति जजमेन्टको विषय छ कि जस्तो लाग्छ मलाई।
भनेको तपाईँलाई एउटा राज्य संयन्त्रमा बसेर सरकारकै विरोध होइन, तर एउटा सुझावका हिसाबले हेर्दाखेरिमा चाहिँ काहीँ न काहीँ मनाङप्रति हामीले अन्याय गरिरहेछौँ कि, अर्थात् मनाङ जस्तै ठाउँहरूप्रति अन्याय गरिरहेछौँ कि सिंहदरबारमा बसेर या केन्द्रमा बसेर।
विरोध होइन, यो कन्स्ट्रक्टिभ सल्युसन भन्नु। हो हो, एकदम एकदम हामीले हो हो यसको अब हामी चाहिँ हामी विभिन्न कालखण्डमा सुन्ने गर्छौँ, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई सिङ्गापुर बनाउने। तपाईँ हामी यहाँ गफ गर्दै गर्दाखेरि स्विजरल्यान्ड युरोपको जस्तो जुन लोकालिटी जियोग्राफी त हामीले त फिल गऱ्यौँ नि त यहाँ हामीले अलिकति।
सर, हामी हिउँ हेर्नका लागि सिमला जाने या के गर्छौँ होइन, तर त्यो सिमला त यहीँ छ नि।
हजुर, एकदम एकदम
त्यसले गर्दा त्यो चाहिँ हामीले खालि प्रचार गर्न नसकेको, हामीले केही पूर्वाधार बनाइदिन नसकेको त्यति कुरा होइन त्यो।
एकदम एकदम। हामीले दुईटा कुरामा, एउटा चाहिँ पूर्वाधारमा र अर्को चाहिँ अलिकति विज्ञापन पनि कम भयो कि मनाङ जिल्लाको।
हो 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 हो
अहिले पछिल्लो समय त हाम्रो सामाजिक सञ्जालहरूबाट चाहिँ हामीले हेऱ्यौँ भने धेरै चाहिँ तिलिचोका, लोमाङथाङका अहिले पछिल्लो समय तपाईँले पनि हेर्नुभयो भने नेपालीमा पनि पदयात्रामा जानुपर्छ, काठमाडौँ मात्र होइन, थाइल्यान्ड जाने होइन, अमेरिका जाने होइन, सिङ्गापुर होइन, नेपालै जानुपर्छ भन्ने चाहिँ अहिले मानसिकता अलिकति विकास पनि भएको छ।
हो, एकदमै विकास भएको छ
पछिल्लो समय यहाँ म आइसकेपछि अस्ति दसैँ तिहारको सिजनमा यहाँको जनसङ्ख्या जति छ त्यसको करिब करिब 1.5 गुणा बढी पर्यटक हुनुहुन्थ्यो र दसैँ तिहारको बिचमा।
दसैँ तिहारमा।
र यस्तो पनि अवस्था आयो कि होटलको चाहिँ डाइनिङ टेबलमा सुत्नको लागि पनि प्रमुख जिल्ला अधिकारीलाई, डिएसपीलाई सोच लाउनु पर्ने अवस्था पनि आयो। भनेपछि चाप चाहिँ बिस्तारै बढ्दो छ। अझै चाहिँ यसलाई चाहिँ परिणाममुखी बनाउन चाहिँ हामीले गर्न चाहिँ धेरै नै बाँकी छ जस्तो लाग्छ।
तर मनाङमा सिडिओ भएर आउनु या मनाङमा कुनै कार्यालयको प्रमुख भएर आउनु, प्रहरीको प्रमुख भएर आउनु चाहिँ कि यसको काहीँ सोर्स फोर्स चल्दैन होइन, या यसले आफैले प्रयास गरेन।
हजुर, हो।
अझ मेरो भाषामा भन्यो भने त यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर खेद दिने जस्तो, तर यथार्थ त त्यस्तो होइन रहेछ नि।
अब मैले मेरो सरुवा भइसकेपछि मैले गृह मन्त्रालयमा मभन्दा माथिल्लो तहकोलाई चाहिँ फोन गर्दाखेरि मैले के भनेको थिएँ भने मनाङमा त वास्तवमा यो अलिकति यङ मान्छे नै पठाउनु पर्दो रहेछ, 40 मुनिकै चाहिँ यो प्रमुखहरू पठायो भने त्यहाँ धेरै ठाउँ चाहिँ पदयात्रामा निक्लेर चाहिँ त्यहाँको अनुगमन गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ काठमाडौँ, पोखरा, तल्लो भेगमा जन्मेका मान्छेहरूलाई यो 4200 4300 5000 मिटरसम्म जाँदा एल्टिच्युड पनि लाग्न सक्छ।
हो,
त्यही भएर सकेसम्म हाम्रो पोलिसी नै यङ मान्छेलाई पठाउनु पर्छ भनेर लबिङ चाहिँ गरेका थिएँ। अब त्यो मानसिकता बिस्तारै हामीले चेन्ज गर्नुपर्छ, किनकि दूर
त्यो लबिङ चाहिँ तपाईँमाथि नै प्रयोग भयो कि क्या हो?
होइन, मैले आइसकेपछि गरेँ। अनि अब यहाँ के हुन्छ भने यस्तै सोसल मिडियाहरू तपाईँहरू जस्तो मिडियाले चाहिँ यसलाई फोकस गर्नुभयो भने भोलिका दिनमा हाम्रो चाहिँ दुर्गम जिल्लामा एक वर्ष काम गरे पुग्ने भन्ने हाम्रो निजामती सेवा ऐनमा छ। त्यो भए हुनाले एक वर्ष त तपाईँको यहाँको विभिन्न ठाउँहरू एक्सप्लोर गर्दा नै लाग्छ। त्यही भएर थप आकर्षित हुन्छन् कि मैले चाहिँ त्यो हिसाबले पनि हामीले चाहिँ अलिकति प्रमोट गर्न सकियो भने यो मनाङमा पेलिएर गएको मलाई चाहिने कारवाही गरेर पठाएको भन्ने अनुभूति पनि हुँदैन र यहाँ काम गर्ने जोस जाँगर पनि अलिकति चाहिँ एज भइसकेका मान्छेहरूभन्दा अलिकति यङ पपुलेसनलाई यहाँ पठाउन सकियो भने काम गर्ने मानसिकता र हामीलाई जनतालाई दिने सेवा सुविधा पनि अलिकति बढी हुन्छ कि उहाँहरूको घर दैलोमै गएर। इभन मै आइसकेपछि पनि यो हामीले तल्लो बेल्टमा त यो घर दैलो घुम्ती सेवा भनेर त सञ्चालन गरेकै थियौँ, तर म आइसकेपछि खास गरी यो वृद्धहरूलाई चाहिँ फोकस गरेर हामीले यही मनाङ निसाङ पालिकामा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउने र आइसकेको परिचय पत्र वितरण गर्ने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ।
ए हजुर हजुर।
त्यो भए हुनाले त्यहाँको टिम म्यानेजमेन्ट अथवा त्यहाँको लिडरसिप कस्तो छ त्यसले पनि हामीले सेवा प्रवाहमा कसरी चाहिँ इम्प्याक्ट पार्छौँ भन्ने चाहिँ अलिकति फरक पर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
हामीलाई चाहिँ अलि केटाकेटी हुँदादेखि अहिलेसम्म पनि एउटा हाम्रो मानसिकता या माइन्डसेट चाहिँ कस्तो भने सिडिओ भनेको चाहिँ जिल्लाको प्रमुख हो नि त, होइन, प्रमुख जिल्ला अधिकारी।
हजुर, हो हो,
अनि त्यो चाहिँ एकदम म्याच्योर्ड, एउटा उमेर पुगेको, 50 काटेको, अलिअलि भुँडी लागेको, अलिअलि कपाल मेरो जस्तो हुन थालेको त्यस्तो मान्छे भन्ने थियो।
हजुर, हजुर,
तर मैले नवराज पौडेल प्रमुख जिल्ला अधिकारी भनेर तपाईँसँग हिजो बेलुका कुराकानी गरेँ टेलिफोनमा, आज बिहान भेटेँ तपाईँसँग यसरी मेरो फेस टु फेस, मलाई तपाईँले सञ्चार माध्यममा देख्ने एउटा कुरा भयो, तर फेस टु फेस तपाईँको मेरो भेटघाट भएको थिएन।
हजुर, हजुर, हो हो, पहिलो
म तपाईँ सिडिओ साहब हो भन्दाखेरिमा यति यङ मान्छेहरू पनि सिडिओ भइसकेछन् भन्ने भएको थियो मलाई।
हो हो। अहिले चाहिँ पछिल्लो समय मैले यसो एनालाइसिस गर्दाखेरि विदेश गएका मान्छेहरू पनि धेरै छन्, मेरै एजका मेरा साथीहरू पनि धेरै विदेशमा गएर कति ह्याप्पी छन्, कति दुखी छन्। अब उहाँहरूको फोटोबाट मात्र जजमेन्ट गर्ने कुरा भएन। ब्युरोक्रेसीमा अलिकति चार्मिङ बढेको हो कि भन्ने हिसाबले पनि यसलाई लिनुपर्छ। 20-22 वर्षमै अफिसर हुने मान्छेले 35-40 वर्षको भित्रमा चाहिँ सिडिओ हुन, म 22 वर्षमा अफिसर भएको थिएँ।
तपाईँ त कति 21-22 वर्षमा अफिसर हुनुभएको थियो? 22 वर्षमा।
अनि त्यो हिसाबको क्रेज चाहिँ बिस्तारै बढ्दैछ र यो अलिकति चाहिँ अब यो कपाल फुलिसकेका व्यक्तिहरूको प्रतिको मेरो केही पनि होइन, तर अलिकति यो 21st सेन्चुरीमा पछिल्लो समय विश्व परिदृश्य कस्तो हुँदैछ, कम्तीमा ल्यापटप चलाउन जान्ने त्यो विषय चाहिँ सबै यो IT सिस्टमहरूसँग अलिकति चाहिँ सामान्य जस्तो राख्न सक्ने व्यक्तिहरू भयो भने हाम्रो क्लाइन्ट भनेको त अहिले जेनजी पुस्तादेखि सबै युवा पुस्ताहरू पनि त हो नि, उहाँहरूको चाहिँ भावनालाई बुझ्न सक्ने व्यक्तिहरू पनि ब्युरोक्रेसीमा हुनुभयो भने पछिल्लो समय त्यो ट्रेन्ड बढ्दैछ।
हो हो हो
पहिला चाहिँ अलिकति उमेर भइसकेपछि कतै केही गर्न सकिएन भने ब्युरोक्रेसीमा जाने अथवा सुब्बा दिने, त्यसपछि बिस्तारै बढुवा हुँदै जाने भन्ने थियो। अहिले अफिसरमै फ्रेस मान्छेहरू आउन थाल्नु भएको छ, त्यो हिसाबले ट्रेन्ड चेन्ज हुँदैछ र हामीले त्यो अहिले यो चाहिँ इमर्जिङ पुस्ताहरूको चाहिँ भावना बुझ्न सक्ने पनि अलिकति युवा पुस्ता आयो भने राज्यप्रतिको दृष्टिकोण जनताको अलिकति परिवर्तन पनि हुन सक्छ भन्ने चाहिँ हो। अब यो त धेरै मान्छेहरू आइसक्नु भएको छ, अब कति सिडिओ हुनुहुन्छ, कति कार्यालय प्रमुख हुनुहुन्छ, यङ मान्छेहरू धेरै भइसक्नु भएको छ ब्युरोक्रेसीमा अहिले।
अब चाहिँ चुनावमा अलिकति फोकस गरौँ सर।
हजुर
जस्तै म काठमाडौँमा बस्दै गर्दा या विभिन्न सुरक्षा अङ्गका या निर्वाचनसँग सम्बन्धित या सरकारका मान्छेसँग कुराकानी गर्दा पनि मैले बारम्बार उहाँहरूसँग पनि प्रश्न उठाएको, धेरैले प्रश्न उठाउनु भएको चाहिँ यो फागुन 21 मा हाम्रा यस्ता हिमाली जिल्लाहरूमा चुनाव कसरी हुन्छ त, अहिलेसम्म हामीले यस्तो समयमा चुनावै गरेका छैनौँ, अवस्था कस्तो छ भनेर कुराकानी एकदम धेरै गर्दै आएको, प्रश्न उठाउँदै आएको।
हजुर हजुर, हो हो।
यहाँ आएपछि त जनता नै हुनुहुन्न, तपाईँले चाहिँ चुनावको तयारी कसरी गर्नुभएको छ त?
चुनाव आउन करिब करिब अब एक महिना मात्रै बाँकी छ, झन्डै अझै कम छ, यो महिना पनि 29 को मात्रै छ।
झन्डै झन्डै कम छ। हो,
यद्यपि मनाङ जिल्ला लगायत देशका 77 जिल्लामा निर्वाचन आयोगले जुन निर्वाचन तालिका चाहिँ बनाएको थियो त्यो अनुसार सबैमा कम्प्लाई हुँदै आएको छ र यहाँ चाहिँ अब निर्वाचनको प्रचार प्रसार आधिकारिक रूपमा 4 गतेदेखि हुने भन्ने विषय छ। त्यही अनुसार चाहिँ मलाई लाग्छ 4 गते पछाडि चाहिँ यहाँको मुभमेन्ट अलिक बढी नै होला जस्तो लाग्छ। र अघि हजुरले भने जस्तो यहाँका जनता धेरै जसो पोखरा काठमाडौँमा भएका हुनाले यहाँका उम्मेदवारहरूले पनि त्यतै चाहिँ त्यहाँका व्यक्ति यहीँका बासिन्दाहरू जहाँ हुनुहुन्छ त्यहीँ लक्षित गरेर चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ।
प्रचार प्रसार चाहिँ त्यतै गरिदियो।
मैले अलिकति हिजो अस्ति पनि न्युजहरूमा पढ्दाखेरि इभन अलि सुगम ठाउँका व्यक्तिहरू पनि धेरै चाहिँ काठमाडौँमै हुनुहुन्छ। प्रचार प्रसार अहिले धेरै जसो चाहिँ यो चाहिँ राजधानी केन्द्रित नै छ भन्ने पनि चाहिँ समाचारहरू पढेका थिएँ।
हो, खास गरी शुक्रबार शनिबार लगायत चाहिँ मैले धेरै उम्मेदवारहरूलाई, किनभने म उपत्यका बाहिर आइसकेपछि त्यहाँका उम्मेदवारहरू को को हुनुहुन्छ, उहाँहरूको जनतालाई प्रतिबद्धता के हो या जनताको उहाँहरूको आवाज के हो भनेर कुराकानी गर्नलाई समय माग्दा चाहिँ शुक्रबार शनिबार चाहिँ सबैको मेरो काठमाडौँमा कार्यक्रम छ, पोखरामा कार्यक्रम छ, चितवनमा कार्यक्रम छ भनेको चाहिँ एकदम धेरै पाइएको थियो।
हजुर हजुर हो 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 हो
अब यहाँ त चुनावको केही दिन अगाडि मात्रै उम्मेदवारहरू आउने होला।
होइन, उहाँ मेरो चाहिँ सबै यहाँ चुनावका उम्मेदवारहरूसँग डेली जसो नै कन्ट्याक्ट भइरहेछ। उहाँहरू चाहिँ निर्वाचन प्रचार प्रसार गर्न सक्ने अवधि जुन 4 गते पछाडि छ, 3 गतेसम्म उहाँहरू जिल्ला आइसक्छु भन्नुभएको छ। र धेरैजसो चाहिँ यहाँका स्थानीय बासिन्दाहरू पनि 20-21 गतेसम्म त्यो चुनाव अगाडि नै यहाँ आइसक्नुहुन्छ भनेर मैले जानकारी पाएको छु। त्यसैको तयारी स्वरूप पनि हामीले यो बाटो चाहिँ यो एक हिसाबले आज हामी यो हामीले अनुगमन पनि गर्न आएको।
यो त सबै हिउँ थियो होइन?
अस्ति हामीले चाहिँ एक्जाभेटर र डोजर लाएर यो बाटो हिउँ सफा गऱ्यौँ र माथिसम्मै हामी चाहिँ यो अवलोकन गर्दाखेरि बाटोमा कुनै अवरोध छैन। जुन जति पनि चाहिँ
त्यो त तपाईँहरूसँगै मैले पनि अनुगमन गर्न हेर्न पाएँ, अब त सहज छ।
हजुर हो हो जति पनि चाहिँ यो रोडेबल एक्सेस पुगेको ठाउँ छ त्यहाँ चाहिँ मतदान गर्न गाह्रो छैन। हामीलाई अलिकति समस्या पर्ने भनेको यो नार्पा भूमि पालिकामा 2 देखि 3 दिनसम्म पैदल यात्रा जानुपर्ने हुन्छ। त्यहाँको प्रशासनिक अफिस नै अहिले तल सरे अवस्था छ। इभन हाम्रो सुरक्षाकर्मी पनि हामीले निर्णय गरेर अहिले चामेमै ल्याएर राखेको अवस्था छ।
ए उहाँ हुनुहुन्न।
अहिले कोही पनि छैन गाममा। मुस्किलले मैले अघि भने जस्तो 17 जना व्यक्तिहरू त्यही चौरी गोठालो अथवा भेडा गोठालोहरू मात्रै हुनुहुन्छ। र हाम्रो निर्वाचन आयोगसँग अहिले पछिल्लो समय छलफल हुँदाखेरि त्यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूले डिसिजन गरेर निर्णय गरेर कार्यपालिकाको बैठक गरेर निर्णय गरेर पठाउनु भयो र हाम्रो यहाँ सर्वदलीय बैठक राखेर सबैले मान्ने अवस्था भयो भने चामेमै चाहिँ मतदान केन्द्र अस्थायी राख्न सकिन्छ कि भन्ने विषयमा हामीले छलफल भइरहेछ।
त्यसलाई यसरी अझ स्पष्ट भनौँ, जस्तै मनाङ निस्याङको यहीँ भइहाल्यो, यो सुगमै देखिन्छ, चामेको यसै भइहाल्यो, नासो तलै छँदैछ, खालि नार्पा भूमिलाई समस्या पर्यो।
यहीँ हुन्छ। हो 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 चामेको त्यही नै भयो, नासो पालिकाको तल नै भइहाल्यो मात्रै मात्रै।
उहाँहरूको चाहिँ त्यहाँको मतदाता कति हो भन्ने हामीसँग डाटा छ।
त्यहाँको मतदाता करिब करिब 300 को हाराहारीमा मात्रै हुनुहुन्छ। पुरै गाउँपालिका भए पनि अहिले माना मात्रै हुनुहुन्छ।
300 मतदाता हो, त्यहाँ 17 जना हुनुहुन्छ होइन? ती 17 जना नि सबै मतदाता सूचीमा नाम भएको हो कि होइन, त्यो त जनसङ्ख्या होला होइन त?
त्यो कन्फर्म गर्नु बाँकी छ।
भनेपछि अरू त काठमाडौँ पोखरातिरबाट आउने हो।
हो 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 त्यो भए हुनाले हामी चाहिँ, तर यो भन्दै गर्दा हामीले चाहिँ कुनै पनि एकजना मतदाताको पनि मताधिकार सुनिश्चित नहुने गरी चाहिँ हामीले निर्णय गर्दैनौँ
16 जना आउनुभयो, एकजना मान्नु भएन भने पनि फेरि उहाँको अधिकारको त
भने पनि हामी माथि नै जान्छौँ। त्यो हामी चाहिँ पर्सनल नै उहाँहरूसँग छलफल गर्छौँ। र यसो भन्दै गर्दा विगत 2048 सालदेखि 2079 सम्मको निर्वाचनको हिस्ट्री हेर्ने हो भने फागुन सरी यो चैत 28 भन्दा अगाडि विन्टर सिजनमा चुनाव भएको चाहिँ रेकर्ड रहेनछ।
चुनाव भएको छैन,
यद्यपि यो क्लाइमेट चेन्जको कारणले टेम्परेचर पनि अलिकति बढिरहेछ र फागुनको मिडसम्म चाहिँ यो हिउँ पग्लिने अवस्था भयो भने चाहिँ धेरै यो मनाङ मात्र होइन, धेरै ठाउँमा धेरै हिमाली जिल्लाहरूमा सहज हुन्छ।
सहज रूपमा हुन्छ,
र हिउँ नै परे पनि हामी चाहिँ 2 दिन अगाडि हिउँ पऱ्यो भने गाह्रो हो, त्योभन्दा अगाडिको हिउँ चाहिँ हामी व्यवस्थापन गर्छौँ, पन्छाउँछौँ।
पन्छाउन सक्छौँ, जस्तै अहिले पनि पन्छाएको छ नि त होइन?
नार्पा भूमि पालिकामा पनि हामी 15 दिन अगाडि हाम्रो आर्मीको, पुलिसको सबै चाहिँ जति पनि चाहिँ हाम्रो सुरक्षा फौज एपिएफको तिनटै टोली कम्तीमा पनि 50-60 जनाको टोली चाहिँ हामी त्यहाँ मुभ गराउँछौँ। त्यहाँको बाटो खन्ने गरी, बाटोलाई ओपन गर्ने गरी र त्यहाँको मतदान केन्द्र चाहिँ हामी आफै सुरक्षा टोली नै चाहिँ चुनाव अगाडि मतदान केन्द्र अनुगमन गर्न पनि जान्छौँ। त्यसपछि हामीले ब्रिफिङ चाहिँ त्यही अनुसार गर्छौँ। मलाई लाग्छ यो राज्यले यो अहिले विषम परिस्थितिमा गरेको निर्णय कार्यान्वयन गर्न हामी सरकारी निकाय, हाम्रो सुरक्षा टोली सबै चाहिँ तयारी नै छौँ। मलाई लाग्छ यो अवसरमा यहाँका स्थानीयवासी हाम्रा मतदाताहरू पनि केही असहजता भए पनि उहाँहरूले राज्यको लागि चाहिँ कर्तव्य सम्झेर भोट हाल्न आउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब उहाँहरूलाई हामी आह्वान पनि गरौँ, किनभने यो चाहिँ मतदान गर्ने, चुनावमा भाग लिने भने चाहिँ कहिलेकाहीँ हामी मनमा के, मुखले पनि के भन्छौँ भने जसलाई भोट दिए नि त्यस्तै हो होइन, मैले भोट नदिए के हुन्छ त्यस्तो भन्छौँ, तर त्यस्तो होइन।
हामी गर्छौँ। हो हो एकदम हो
तपाईँको मत अधिकार प्रयोग गर्ने प्रजातन्त्रको सबभन्दा सुन्दर र सबभन्दा महत्त्वपूर्ण अवसर हो।
हो हो
त्यसकारण तपाईँले खर्च लाग्छ या मैले जसलाई दिएर नि के हुन्छ भन्ने होइन, तपाईँहरू सबै अप्ठ्याराका बिचमा पनि मतदान गर्न आउनुहोस् भनेर त आह्वान गर्ने कुरा भयो।
हो एकदम एकदम हो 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 एकदम एकदम
तर मनाङमा चाहिँ विगतदेखि नै कस्तो देखिन्छ भने मत चाहिँ अलिक कम खस्ने, यसै त जनसङ्ख्या कम छ, त्यसमा पनि मतदाता सङ्ख्या पनि कम हुने भयो, अनि मत पनि कम खस्ने, थोरै मतले निर्वाचन जित्ने।
हजुर हो हो
यो पटक त तपाईँ नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी को मात्रै उम्मेदवार हुनुहुन्छ, नेकपा एमालेको उम्मेदवार पनि निष्क्रिय गरिसक्यो।
र नेकपा हो, एउटा नेपाल मङ्गल एसोसिएसन भन्नेको एकजना हुनुहुन्छ, तिनजना चाहिँ उम्मेदवार कायम हुनुहुन्छ अहिलेसम्म।
मङ्गल एसोसिएसन। मलाई लाग्छ देशभरिको निर्वाचन क्षेत्रमा सबभन्दा कम उम्मेदवार भएको
हो, इभन मुस्ताङमै 9 जना छ भन्ने मैले इन्फर्मेसन पाएको छु।
हो,
यहाँ जम्मा तिनजना मात्रै चाहिँ प्रतिनिधि सभा निर्वाचनको लागि जम्मा 3 जना चाहिँ प्रत्यक्षको लागि 3 जना मात्र उम्मेदवार कायम हुनुभएको छ।
प्रत्यक्ष हो।
5 जना हुनुहुन्थ्यो, 2 जनाले फिर्ता लिएपछि 3 जना मात्र हुनुभएको छ। र अघि तपाईँले भने जस्तो यहाँको जनसङ्ख्या पनि थोरै छ र यहाँ मैले आइसकेपछि एनालाइसिस गर्दाखेरि मलाई लाग्छ केही सय वर्ष अगाडि यो एउटै फ्यामिली थियो यहाँ मनाङमा, जो अहिले जति पनि यो ग्रो भएको छ 7000 चाहिँ मतदाता पुगेको छ भनेको छ।
फेरि समजातिको हुनुहुन्छ नि त, समथरको
हो, त्यो भए हुनाले पनि यहाँको फेरि अर्कै चाहिँ एउटा प्याटर्न पनि रहेछ। सकेसम्म चाहिँ यो निर्वाचन भनेको त भिडन्तै गर्ने हो, यो चाहिँ हात हतियार नलिकन चाहिँ भिडन्त गर्ने हो भनेर यहाँका चाहिँ धार्मिक गुरुहरूले अलिकति चाहिँ मिलाएर चाहिँ प्रयास गर्ने चलन रहेछ।
हो, वाद विवाद पनि हुन्छ।
पहिला पनि प्रदेश निर्वाचनमा चाहिँ एकजना चाहिँ निर्विरोध निर्वाचित पनि हुनुभएको थियो।
राजीव गुरुङ हो।
हो, त्यो प्रचलन चाहिँ यहाँ रहेछ। त्यो भएर पनि उम्मेदवारहरू कम हुनुभएको रहेछ। अर्को भोट कम चाहिँ जनसङ्ख्या पनि कम भएर खस्ने भयो। अर्को कुरो यहाँका धेरै चाहिँ स्थानीयवासीहरू मतदाताहरू चाहिँ विदेश पनि बस्नुहुँदो रहेछ। निर्वाचनकै लागि चाहिँ उहाँ विदेशको कर्मथलोबाट आउने नआउने उहाँहरूको चाहिँ अवस्था कस्तो हुन्छ त्यो हिसाबले पनि अलिकति कम भोट चाहिँ खस्ने रहेछ।
तर मनाङको चुनाव चाहिँ एकदम महँगो भन्छन्, तपाईँले सुन्नु भएको छ?
हजुर, मैले सुनेको छु।
किनभने मतदाताहरू नै हेलिकप्टरमा आउनुपर्ने होइन, गाडीमा आउँदा पनि एकदम धेरै खर्च हुने त्यस्तो पनि सुनिन्छ।
हजुर, हो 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 हो
अनि एकदम थोरै मतले निर्वाचन जित्ने हुन्छ।
हो। राज्यको दृष्टिकोणले त सरकारी कोषबाट हुने खर्च त अन्य हिमाली जिल्लामा जस्तो हो त्यस्तै नै हो, पुलिसको, आर्मीको।
तर त्यहाँको जनसङ्ख्या अलि धेरै हुन्छ, जस्तै मुस्ताङकै हेऱ्यो भने
पर हेड सिटिजनका हिसाबले कुरा गर्ने हो भने एक्सपेन्सिभ नै हो त्यो चाहिँ।
हो
र जनताको हिसाबले अथवा उम्मेदवारको हिसाबले कुरा गर्ने हो भने धेरैजसो मेजोरिटी मान्छे बाहिरै बस्नुहुन्छ। चुनावको लागि आउनु पर्दा काठमाडौँदेखि यहाँ आउनु इभन चाहिँ रोडबाट आए पनि ट्राभल कस्ट धेरै छ र माथि चाहिँ अब यहाँ चाहिँ एउटा विमानस्थल भए पनि चलेको अवस्था छैन र हेलिकप्टरमा आउँदाखेरि त्यो हिसाबले चाहिँ यो क्यास भन्दा पनि त्यो नन फ्रिन्ज चाहिँ एक्टिभिटीको कारणले अलिकति खर्चिलो महँगो जस्तो चाहिँ देखिन्छ यहाँ।
छ, यहाँको एयरपोर्ट चलेको छैन। चुनाव त यहाँ शान्तिपूर्ण हुन्छ तपाईँले, किनभने अहिले भने जस्तै यो एउटै परिवार कुनै समय थियो भन्ने चिज उहाँहरूले फेरि व्यवहारमै पनि देखाउनुहुन्छ होइन।
हजुर, हो हो, एकदम एकदम एकदम।
उहाँहरू एकले अर्कोलाई त्यस्तो धेरै आरोपित प्रत्यारोपित गर्ने त्यो प्रचलन उहाँहरूको यहाँ विगतमा पनि छैन।
छैन। 48 सालदेखिकै मैले चाहिँ चुनावको डेटाहरू लिएर एनालाइसिस गर्दाखेरि यहाँ चाहिँ चुनावको बेला अवाञ्छित गतिविधि हुने, बुथ कब्जा हुने, त्यस्तो अप्रिय खालको घटना हुने अहिलेसम्म भएको रेकर्ड रहन्छ र मलाई लाग्छ यो फागुन 21 मा पनि त्यस्तो कुनै अप्रिय घटना जस्तो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरू चाहिँ सम्पूर्ण रूपमा तयारी अवस्थामै बस्नु भएको छ।
हामी एकदम रेडी छौँ। हामी चाहिँ सबै सुरक्षा टोली यो चाहिँ यहाँका स्थानीय बासिन्दाहरू अहिले गाउँमा नभए पनि हामी सबै मतदान केन्द्रहरूको स्थलगत अवलोकनमा गरिसकेका छौँ। त्यो नार्पा भूमिको बाहेक त्यहाँ बिजुलीको अवस्था कस्तो छ, पानीको अवस्था कस्तो छ, त्यहाँ कम्पाउन्ड छ कि छैन भनेर चाहिँ त्यहाँको अब जो जो भेटिन्छ त्यहाँको स्थानीय चाहिँ जनप्रतिनिधिहरू कम्तीमा वडा अध्यक्ष हामी जाँदाखेरि सँगै आउनु होला, तपाईँहरू के छ हामीलाई ब्रिफिङ गर्नुहोला र हाम्रो मतदान अधिकृत संयुक्त टोली आउँदाखेरि कम्तीमा उहाँहरू पनि चाहिँ राज्यकै लागि काम गर्न आउनुभएको हो। राज्यले त्यति धेरै सुविधा नदिया हुनसक्छ, कम्तीमा बसोबासको व्यवस्था के हुनसक्छ, छानामुनि बस्ने व्यवस्था चाहिँ मिलाउनु होला, खाना चाहिँ उहाँहरूलाई भत्ता दिएको हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ अहिलेसम्म।
जस्तै कस्तोसम्म सकस भने मैले अहिले त्यहाँ अनौपचारिक रूपमा साथीहरूसँग कुरा गरेको थिएँ होइन, म्यादी प्रहरी 233 कति भन्दै हुनुहुन्थ्यो, त्यही जुटाउन पनि यहीँको म्यान पावरले पुग्दैन, बाहिरी जिल्लाबाट ल्याउनु पर्ने।
हजुर, हो हो हो, एकदम एकदम एकदम। मलाई लाग्छ त्यो म्यादी प्रहरी यहाँ जति पनि 233 जना जनपथमा 42 जना चाहिँ सशस्त्र प्रहरी बलमा भर्ना हुनुभएको छ, त्यसको 90% मनाङ जिल्लाको हुनुहुन्न। हामी आफैले पनि विभिन्न चाहिँ हाम्रा साथीहरूलाई रिक्वेस्ट गरेर, हाम्रो प्रहरी जवानहरूले आफ्नो गाउँमा रिक्वेस्ट गरेर तपाईँको रोल्पादेखि रूपन्देहीदेखि चाहिँ इभन बारा पर्सासम्मका व्यक्तिहरू यहाँ म्यादी प्रहरीमा आउनुभएको छ पर्सनल रिक्वेस्टमा।
लौ न पठाइदिनु पर्यो।
र योभन्दा अगाडिका चुनावहरूमा कहिल्यै पनि यहाँको म्यादी प्रहरीको फुलफिल भएको थिएन कोटा। योपालि चाहिँ हामीले पहल गरेर लगभग चाहिँ 100% फुलफिल गर्न सफल भएको छ। 2-3 जना साथीहरू नआउने भन्नुभएको छ, त्यसको पनि हामी छलफल गर्दैछौँ।
चुनाव चाहिँ शान्तपूर्ण रूपबाट तपाईँ सबै मनाङको जो जहाँ जहाँ बसेर यो कार्यक्रम तपाईँसँग कुराकानी हेरिरहनु भएको छ, ढुक्कले आउनुहोस्, मतदान गर्नुहोस् भन्न सक्नुहुन्छ।
हजुर, एकदम। मैले चाहिँ अघि पनि हाम्रो छलफल भयो, मत एउटा मात्र भोट होइन, यो चाहिँ हामीले 5 वर्षसम्म अब हामीले जति पनि चाहिँ क्रिटिसाइज गर्छौँ राज्यको, त्यसको लागि जवाफ दिने ठाउँ चाहिँ ब्यालेट हो। त्यही भए हुनाले मनाङका चाहिँ जति पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, हामीले यहाँ सहज वातावरण बनाएका छौँ। तपाईँहरू आइदिएर आफ्नो मताधिकारको प्रयोग गर्न म विशेष हार्दिक अनुरोध गर्दछु सबैमा।
सर, म सरलाई धन्यवाद पनि दिन्छु। एउटा संयोग जुर्यो, हामी चामेमा हुँदाहुँदै तपाईँ र खास गरी जिल्ला प्रहरी प्रमुख डिएसपी हरि पौडेल, तपाईँहरू दुईजना संयोगले यो सबै बाटो अनुगमन हेर्न जाने क्रममा हामीले अनुरोध गऱ्यौँ, तपाईँहरूले हामीलाई त्यो अवसर पनि दिनुभयो।
हजुर। हजुर। एकदम।
तथापि हामी हाम्रै सवारी साधनमा आयौँ र यति कुराकानी, यो सुन्दर भूमि देखाउने, मलाई चाहिँ यो निर्वाचनको जानकारी गराउने कुरा छँदैछ, यो पर्यटन प्रवर्धन गर्नका लागि पनि यो महत्त्वपूर्ण जानकारी सहित यो अवसर जोराइदिनु भयो। धेरै धन्यवाद सर।
विशेष गरी अहिले पछिल्लो समय समकालीन पत्रकारहरूमा अलिकति चाहिँ हाम्रा चाहिँ यो नयाँ पुस्ताले पनि चिन्ने पत्रकार मिडियाको तर्फबाट यो मनाङको लागि प्लस यो हाम्रो जिल्ला प्रशासन कार्यालयले गरिरहेको निर्वाचनको तयारीको विषयमा तपाईँहरूले पनि हामीलाई चाहिँ आफ्नो कुरा राख्ने अवसर दिनुभयो। त्यसको लागि तपाईँहरूको सम्पूर्ण टिमलाई म पनि विशेष हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
यो इलेक्सन 82 हार्ड टक अन्तर्गत हामीले यो मनाङको विषय, यो पर्यटनको विषय, यो मतदानको विषय अनि प्रशासनले के काम गरिरहेको छ भन्ने विषय जानकारी गरायौँ। हामी यति बेला मनाङ डिस्याङ गाउँपालिकाको यो ब्लू लेकको साइडमा बसेर कुराकानी गरिरहनुको अर्थ हुनसक्छ प्राविधिक रूपमा कति कमजोरी भएको होला, तपाईँले हेर्न चाहे जस्तो परिदृश्य देखिएन होला, सुन्न चाहे जस्तो तपाईँलाई आवाज आइरहेको पनि छैन होला प्रमुख जिल्ला अधिकारीज्यूको र मेरो। तर यो सबै देखिसकेपछि तपाईँ एकचोटि कम्तीमा पनि तपाईँ आफू सोच्नुहुन्छ एकचोटि मनाङ जान्छु, तपाईँ साथीभाइलाई भन्नुहुन्छ हिउँ खेल्न मनाङ जाउँ र पर्यटन प्रवर्धन गरौँ। सबैलाई धेरै धन्यवाद।